प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले अस्तित्व सकिदिने भनेर लागेपनि अहिले एमालेकै नेतृत्वमा सरकार सञ्चालन भइरहेको बताएका छन्। बिहिबार एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा सोभियो निर्वाचनका सन्दर्भमा आयोजित राष्ट्रिय कार्यशालालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले एमालेलाई भित्तामा टाँसिदिने जस्ता अभिव्यक्ति दिनेहरूलाई पन्साएर एमाले देशमा जनताले सबैभन्दा धेरै मन पराएको राजनैतिक दल रहेको बताएका छन्। उनले आफू एउटा इमान्दारिताका साथ काम गर्ने व्यक्ति भएको समेत बताएका छन्। झिङ्गाले सरापेर डिङ्गा नमर्ने भन्दै अरूले सरापेर एमाले नसकिने टिप्पणी गरेका छन्।
एमाले यस्तो रक्तबीज हो, त्यो मार्छौँ सिद्ध्याउँछौँ भने कराए, उधम कराए, कोही भाला लिएका छन्, कोही धनुबाण लिएका छन्, कोही के बोकेका छन्, कोही के बोकेका छन्, त्यस्तो गरेर कराए। यो चुनावपछि एमाले टर्च लाइट बालेर खोज्दा भेटिँदैनन्, एमाले भेटिँदैन भने म त यति हौसी, म त भित्तैमा टाँसिदिन्छु भन्न पुगेँ। एमालेलाई भित्तामा टाँसिदिने अरे क्या त, भित्तामा टाँसेपछि फोटो भएन, फोटो छाप केही बनाएर टाँसिदिने। एमाले कुनै अस्तित्वमा छैन, एउटा छाया मात्रै हो, त्यो बनाउँछु भने के भनेनन्? केपी ओली को? केपी ओली को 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 केपी ओली? यति बिर्सिने भइसक्यो क्या। यस्तै बिर्सिएको राम्रो, मेमोरी पावरले तिमीहरूको त्यसै गरी काम गरोस्, केही छैन। अब को केपी ओली भन्ने कुरा म बताउन्न। मैले थाहा पाएको भनेको एउटा साधारण मान्छे हो, इमान्दारिताका साथ काम गर्छ। तर झिँगाले सरापेर डिँगा मर्ने भए, एउटा झिँगाले सराप्दा डिँगा मर्दैन भन्ने भनाइ छ गाउँघरतिर। डिँगा भनेको गाई भैँसीलाई भन्ने गर्छ।
प्रधानमन्त्री ओलीले युवा शक्ति एमालेसँग छ कि छैन भन्ने कुरा फागुन 15 को अन्तर्राष्ट्रिय बेउको निर्वाचनबाट देखाउनु पर्ने बताएका छन्। उनले प्रचारबाजी र भ्रम लामो समयसम्म टिक्न नसक्ने पनि बताएका छन्।